सो अब यो ब्युरोक्रेसीको प्रब्लम त छ, हेर्नुहोस्, जुन पनि इन्डस्ट्रीमा I think issue छ, होइन? यो एउटा ठुलो केही न केही उथलपुथल नभएसम्म यो चेन्ज हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। Apart from that, as an industry हेर्ने हो भने टुरिज्ममा नेपालमा कुन एस्पेक्टहरूमा स्कोप पाउनुहुन्छ? फर इक्जाम्पल, एउटा अनएक्सप्लोर्ड या पोटेन्सियल भएको ठाउँ भनेर भनेको चाहिँ रिलिजियस टुरिज्म भनेर भनिन्छ, त्यसमा कतिको ट्रुथ छ?
एकदमै छ। मैले जस्तो बौद्ध धर्म एक खालको एउटा क्रेज लिएर ग्रो भइरहेछ, मान्छे शान्त, पिस, कलरफुल, यो विशेष त लामाइजमको टचपछि अब हामी कहाँ त बिहारहरू अहिले पनि कति आनन्द शान्त लाग्ने, पुरानो बिहारमा जानुभयो भने एक खालको एटमोस्फियर पाउँछ, त्यसले विन गरेको छैन। कुन चाहिँ बुद्धिज्मले विन गरेको छ भने टिबेटबाट आएको त्यो कलरफुल, भित्र गएपछि म्युजिक बज्ने, कलरहरू, च्यान्टिङ, होइन? यो अहिले हरेक डाँडाहरूमा सेतो गुम्बा आएको छ, रातो गुम्बा आएको छ, हामीले सोच्दै नसोच्ने इन्भेस्ट भएको छ, कहाँबाट आएको छ हामीलाई पनि थाहा छैन, तर अहिले जसरी भएको छ भए पनि भोलिको हाम्रो प्रडक्ट भएर आएको छ यो। किनभने त्यो जसले लगानी गरेको छ ती त सधैँ रहने होइनन्। त्यसपछि ती हिजो जसरी हामीले बौद्ध स्वयम्भूहरू, स्तूपाहरू जसले बनाए, हाम्रा चाहिँ ल्यान्डमार्क भएर हाम्रो भविष्य भएर आएका चिजहरू अहिले छन्। भनेपछि यी सबै कुनै न कुनै रूपमा धर्म मान्नेहरूको अथवा आस्था राख्नेहरूको, शान्ति खोज्नेहरूको, यो मान्छेको उमेरको एउटा क्रस गरिसकेपछि मर्नुपर्छ भनेर थाहा हुन्छ, मर्नुपर्ने भएपछि अनि विभिन्न खालका इमेजहरू उनीहरूसँग आउन थाल्छन्, त्यसपछि शान्त हो। त्यो शान्त खोजी गर्ने क्रममा पनि एकचोटि जान्छु भनेर यो आस्थाको व्यापार चाहिँ गजबको व्यापार हुने रहेछ। त्यसलाई फेरि तपाईँले कमर्सियली लान चाहिँ स्टेटले फेरि लगानी गर्नुपऱ्यो, व्यवसायहरूलाई प्रोटेक्ट गर्नुपऱ्यो। मैले एउटा गोसाइकुण्डलाई कुरा गर्नुहोस्, गोसाइकुण्डमा त्यो शिवरात्रि अथवा जनै पूर्णिमा भिजिबिलिटी हुँदैन, तर 100भन्दा बढी हेलिकप्टरको मात्रै ट्रिप्स हुन्छ। किन 15-20 हजारमा जान पाइन्छ, मान्छेलाई हिँडेर जान सक्दैनन्, त्यो आस्थाले गोसाइकुण्ड पुर्यायो हो नि त। तर गोसाइकुण्डभित्र गइसकेपछि त यत्रो डिमान्ड भएको ठाउँ गोसाइकुण्डमा त्यो आर्टिफिसियली हामीले केही चिजहरू तयार गर्न सक्थ्यौँ नि, थाहा नहुने गरेर शिवको गजबको स्ट्याचुभित्र बनाइदिन सक्छ, त्यहाँ जान साथ म्युजिकहरू तयार गरिदिन सक्छ, त्यहाँ त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्छौँ। त्यहाँ गएपछि केही नै हुँदैन, त्यही पानी हुन्छ, त्यही ढुङ्गा हुन्छ, फालेका फोहोरहरू हुन्छ। भने हामीले गर्नुपर्ने, राज्यले गर्नुपर्ने फी लिन मिल्छ राज्यले, अथवा कहिलेकाहीँ यो रङ भन्छ। अब चाइनिजहरूले चाहिँ के गरेर देख्छौँ हामीले धेरै ठाउँमा भने निश्चित बिजनेसम्यानहरूसँग नेगोसिएट गर्छ, त्यो डेस्टिनेसनै उसलाई जिम्मा लाउँछ, ऊ मार्फत कन्ट्रोल गर्छ। जस्तो गोसाइकुण्ड एउटा व्यवसायलाई जिम्मा लाएर स्टेटले उसलाई कन्ट्रोल गर्न सक्छ। अहिले हाम्रो चाहिँ जसले पनि छाप्रो हाल्छ, हुन त उसको बाँच्ने आधार हो, तर उसले छाप्रो हालेका कारणले उसको त्यो दिनको पेट मात्रै भर्यो, ग्रो गर्न सकेन। हामीलाई फेरि टुरिज्ममा चाहिँ ग्रो गर्नुपर्छ, भोलिको लागि तयार गर्नुपर्छ। भोलिको लागि तयार गर्न चाहिँ हामीले अहिले छोडेका छाडा गन्तव्यहरूलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। त्यो कन्ट्रोल गर्दा चाहिँ कहिलेकाहीँ के भनिन्छ भने म त यस सङ्घ संस्थाहरूको पनि लिडरसिप ल्याएर यहाँ चाहिँ माफियाकरण हुन लाग्यो भन्छ। जस्तो पिकको कुरा गर्नुहोस्, नेपालमा दुई थरी पिकहरू छन्, एक थरी चाहिँ स्टेटले सेल गर्ने, अर्को थरी एसोसिएसन छ नेपाल माउन्टेन एसोसिएसन भने उसले सेल गर्ने। झन्डै 27-28वटा पिकहरू उसले सेल गर्छ, त्यसको फी लिन्छ 100, 200, $300 कति छ त्यसको। अनि तर उसले सेल गर्दा पनि दुई तिनवटा पिक मात्रै हाई डिमान्डमा छ, त्यो भनेको मेरा पिक, आइल्यान्ड पिक, त्यो चुलो इस्ट वेस्ट भने एक दर्जन पिक नै जाँदैन। 27वटा पिकमध्ये अब 17-18वटा पिक त सेलै हुँदैन। अनि मैले इस्यु निकालेँ, तपाईँहरू एउटा एउटा व्यवसायलाई दिनुहोस् न, त्यो व्यवसायीसँग पर्मिट लिने बनाउनुहोस्, त्यसलाई त्यहाँ इन्भेस्ट गर भनेपछि मेरो 20 वर्ष मैले यो पिक पाएँ भनेपछि म पनि यो पिकको प्रमोटर भनेपछि त उसले इन्भेस्ट गर्छ। अब नेपाल माउन्टेन एसोसिएसनले त्यहाँ एक पैसा खर्च गर्दैन, स्टेटले नि खर्च गर्दैन, त्यहाँ कोही चढ्न आयो भने मात्रै पैसा लिइदिन्छ, त्यहाँ ट्रेल पनि बनाए हुँदैन। इन्भाइरोमेन्ट हाम्रो एउटा प्रब्लम भनेको चाहिँ गभर्मेन्टले रुल बनाउँछ, त्यसै ब्युरोक्रेसीले त्यो कोही युज गर्न आउनेको घाँटी अट्याउँछ, त्यो बाहेक त्यहाँ जिम्मेवार हुनुपर्ने काम चाहिँ केही पनि गर्दैन। हाम्रो अहिले सबै गन्तव्यहरूको समस्या एउटा हो। अब त्यही मुक्तिनाथको कुरा गर्नुभयो भने त्यो हन्ड्रेड्स अफ थाउजन्ड पिपुलहरूको लाइन लाग्थ्यो होला, त्यसको नजिकै दामोदर कुण्ड छ, इन्डियाभरि यति त्यो आस्थाको केन्द्र हो। अब मुस्ताङ भनेको मानसरोवर र कैलाश जानलाई एक दिनको ड्राइभिङ डेस्टिनेसन हो मुस्ताङबाट। अस्ति भर्खर हाम्रो प्रधानमन्त्रीज्यू चाइना भ्रमण जानुभयो, लासाबाट कैलाश गएर लासै फर्केर नेपाल आउनुभयो, कुनै पनि व्यवसायीसँग बस्नु भएन जानुभन्दा अगाडि। त्यो कैलाश के हो, हाम्रो त्यो त भूमिको नजिक थियो नि, उहाँ त्यो कैलाश गएर हामीलाई सोध्नु भयो भए मुस्ताङबाट फर्किनुहोस् है भन्थ्यो। यदि उहाँबाट मुस्ताङबाट फर्किनु भएको भए त्यो बोर्डर खुल्थ्यो, त्यो बोर्डर खुलेको भए हामी लाखौँ मान्छे नेपालमै रोकेर नेपालमै होल्ड गरेर कैलाश लान सक्थ्यौँ। कैलाशमा 3 दिन हुन्थ्यो, हामी कहाँ 7 डेज प्रोग्राम हुन्थ्यो, हामी मुस्ताङभरि एक्टिभिटीहरू रन गर्न सक्थ्यौँ। त्यसपछि अस्ति नारायण काई जानुभयो, उहाँले पनि त्यही गल्ती गर्नुभयो। उहाँहरूलाई एउटा कस्तो भ्रम छ भने नेपालीहरू भने चाहिँ केही नै नजान्ने, केही पनि होइनन्, अब अरू भने चाहिँ रिसोर्सफुल हो। तपाईँ एउटा गजडी पनि विदेशीको नाउँ दिनुहोस्, त्यहाँ भेट्न मन्त्रीहरूले तुरुन्तै टाइम दिन्छ। तपाईँ एउटा गजबका राम्रा भाइ बहिनीहरूको नाउँ दिनुहोस्, त्यो पिएले नै भित्र जान दिँदैन।
तपाईँ डिस्करेज भएर बाहिर निस्कनुपर्छ। त्यो ब्युरोक्रेसीमा पनि त्यही छ, विदेशी आएको छ यो देशको भनेपछि उसले टुक्कै ढोका खोलिदिइहाल्छ, उसँग केही पनि हुँदैन, उसले बरु युज गर्न आएको मान्छे हुन्छ। राम्रो मान्छेले त काम गरिरहेको हुन्छ, थाहा पनि दिएको हुँदैन। अनि यस्तो खालको एउटा समस्यामा चाहिँ हामी फसेका छौँ। अब त्यही भारतीय प्रधानमन्त्री मोदी आउनुभयो मुक्तिनाथमा, एउटा देशको अरबौँ जनसङ्ख्या भए मान्छे आस्थाले मुक्तिनाथ पुगाएर फोटो खिचेर त्यसलाई त इन्डियाभरि हामीले त्यसलाई कमर्सियलाइज गरिदिने हो नि त। त्यहाँ मोदीको गजबको स्ट्याचु बनाइदिने किन नहुने होइन, त्यसलाई कमर्सियली जान्छ भने, अथवा त्यहाँ शङ्कराचार्य आउन सक्नुहुन्छ अथवा बुद्ध धर्मको कुनै विशेष मान्छे आउन सक्नुहुन्छ। त्यो हरेक चिज क्यास गर्दै जानुपर्ने। अब यो रातो सेतो गुम्बाहरू तपाईँले यहाँ चिनेको वरिपरि गुम्बाहरूमा जानुभयो भने, म एकचोटि सेतो गुम्बामा गएको थिएँ, संयोगले पुगेको थिएँ। त्यो बेला को आउँदै हुँदो रहेछ भने रिम्पोछे, त्यो पनि लद्दाखको, त्यहाँको इन्भाइरोमेन्टै अर्कै थियो, लद्दाखको रिम्पोछे आउँदै हुनुहुन्छ भनेर। अनि उनीहरूले सिलेक्टेड सबै मान्छे लाएर ट्रेन गरेर म्युजिकदेखि सबै थियो। उहाँहरूको त्यो 80तिरको फ्रेन्ड्स हुँदो रहेछ अमेरिकाको, जापानमा उहाँ पनि ट्रेन दिन जानुभएको रहेछ त्यो 80मै त्यो रिम्पोछे चाहिँ। भने त्यो एउटा रिम्पोछेको कारणले त्यहाँ रिसोर्सदेखि सबै यति धेरै जम्मा हुन्छ त्यो दिनको एक दिनको एक्टिभिटिजले। कहिलेकाहीँ त त्यो हिरोइजम होइन, अब त्यो मास मिडियाहरूको एउटा सेलिब्रिटी, तिनीहरूलाई त युज गर्ने हो नि त। हामीले सेलिब्रिटी पहिला तयार गर्ने अनि सेलिब्रिटीलाई युज गर्ने, त्यसपछि डेस्टिनेसन प्रमोसन गर्ने हो, त्यसपछि आम मानिसमा पुगेर कमर्सियलाइज गर्ने हो। त्यो ट्र्याकबाटै नै हामी ल्याएकै बाहिर छौँ।
वान अफ the problem म के देख्छु भनेपछि नेपालमा जुन पनि डेभलपमेन्ट प्रोजेक्टमा गभर्मेन्ट आफै इन्भल्भ हुन खोज्छ, हुनुपर्ने त खासमा प्राइभेट एन्टिटीलाई दिनुपर्ने हो जस्तो लाग्छ मलाई। अनि बल्ल डेभलपमेन्ट हुन्छ, किनभने प्राइभेट एन्टिटीले कसरी एफिसियन्टली डेभलप गर्न सक्छ भनेर सोच्छ नि त बिजनेस, होइन? स्टेटले त फन्ड युज गर्ने हो, त्यहाँ फन्डको लिकेज हुन्छ, फन्डको इनएफिसियन्ट युजेसहरू हुन्छ, हामीले देखि नै रहेको छौँ। जबसम्म प्राइभेट एन्टिटी छिर्दैन तबसम्म इनोभेसन पनि हुँदैन, तबसम्म efficient use of these resources पनि हुँदैन। जुन तपाईँले भन्नुभयो एउटा सेलिब्रिटी प्रिपेयर गर्ने अनि त्यसपछि त उसलाई मार्केटिङमा युज गर्ने, यो त एकदम लङ रन प्लान भयो नि त। I think long run plan नेपालमा मैले खास देखाएको छुइनँ कि। प्रब्लम के छ भनेपछि यही 4 वर्ष यही 5 वर्षको जुन टर्म हुन्छ त्यसमा चाहिँ एकदमै भिजिबल कामहरू के के छ त्यो देखाउने, र त्यसले त लङ रनमा सस्टेनेबल त केही पनि हुँदैन, होइन?
हजुर
सो त्यो चाहिँ एउटा छ। अनि त्यसपछि जुन मार्केटिङको कुरा छ नि त, किनभने रिलिजियस टुरिज्महरू भनेपछि नेपालको बाई लजिक नै डेस्टिनेसन त हुनुपर्ने थुप्रैको लागि, नजिकै अरू केही नभए पनि इन्डियाबाट नै थुप्रै टुरिस्टहरू आउनुपर्ने हो। मार्केटिङमा चाहिँ हामी कहाँ चुकिरहेको छ? मार्केटिङ गर्नुपर्ने कसरी हो यसको?
होइन, यो मार्केटिङ चाहिँ ओभर मार्केटिङ हो हाम्रो। हाम्रो समस्या भनेको चाहिँ प्रडक्ट डेभलपकै हो क्या। तपाईँले घर गजब बनाएर घरको प्रचार गर्नुभयो पो अर्थ लाग्छ, घर चाहिँ सबै बिगार्नु भएको छ, गनाउने छ, आएको मान्छेले पनि नराम्रो न्युज लिएर जान्छ। हाम्रो अहिलेको प्रब्लम चाहिँ मार्केटिङ होइन। अहिले त सोसियल मिडियाले यति धेरै मान्छे नेपालमा आउँछ कि हामीलाई थाहै पाउँदैन। संसारको नाउँ चलेको मान्छे गएपछि थाहा पाउँछ। एक्स प्रेसिडेन्टहरू, युनिभर्सिटीका प्रोफेसरहरू, 80-90का उमेर पुगेका पाकाहरू, त्यो आफ्नो स्टेटमा एकदम इस्ट्याब्लिस भएका मान्छेहरू, उनीहरू कहिले पनि डिस्क्लोजै गर्दैन आफ्नो आइडेन्टिटी। किनभने त्यो हिमालय, माउन्ट एभरेस्ट भनेको उनीहरूको लाइफमा एकचोटि जानै पर्ने ठाउँ हो। ऊ बुद्धिस्ट छ भने लुम्बिनी पुग्नै पर्ने हो। अनि हामीले बजारमा देखेका हुँदैनौँ, त्यो आइडेन्टिटी लुकाएका हुन्छन्। त्यस्तो खालका मान्छेहरू चाहिँ आउनै पर्ने ठाउँ हो यो। चाहिँ हामीलाई मार्केटिङको प्रब्लम होइन कि, तर जो मान्छे आउँछ त्यो मान्छेले गुड न्युज लिएर जानु पर्यो। आयो रोड हेर्नुहुन्छ भने हरेक वर्ष भत्काइदिएको छ, एयरपोर्टको हालत त्यस्तै बनाइदिया हुन्छ, हिजो राम्रो भएका रेस्टुरेन्ट भोलि राम्रो हुँदैन, हिजोको गल्ली आज सुध्रिया हुँदैन, 2 वर्षपछि त गजब बन्छ भने कहिले बन्दैन। भने तपाईँको नि एउटा 5 वर्षमा हाम्रो हाइवे बन्छ, फास्ट ट्र्याक बन्छ, यो बन्छ भनेर इन्भेस्टको एउटा प्लान हुन्छ, तपाईँ इन्भेस्टर डुबाइदिन्छ, स्टेटले हल्ला मात्रै गर्छ। हाम्रो एउटा समस्या त्यो हो। दोस्रो, मैले यही प्रसङ्गवश निस्किया भएर जस्तो अस्ति लगानी सम्मेलन भनेर राज्यले यत्रो लगानी गर्यो, 80-90 करोड गर्यो। अनि मैले केही कुराहरू गर्दाखेरि दाइ बसौँ त अर्थमन्त्रीसँग भन्नुभयो, अब समयले उहाँसँग राखेन, मलाई सल्लाहकारसँग बस्नु, सिंहदरबारकै सल्लाहकारसँग बसेँ, एकछिन कुरा गरेँ, मैले इनपुट दिउँ भनेर बसेँ। अनि उहाँलाई मैले भने तपाईँहरू यो लगानी सम्मेलन इन्भेस्टमेन्ट जुन फोरम मैले तयार गर्दै हुनुहुन्छ, तपाईँ एउटै चिजले सक्सेस हुनुहुन्छ, होइन भने फेलहरू गर्नै पर्दैन भने मैले के भन्नु, नोट राख्नुभयो। मैले भने ल्यान्ड चाहिँ गभर्मेन्टले ओन गर्छ, गभर्मेन्टले दिन्छ भन्नुहोस्, त्यो हाइड्रोमा पनि, होटलमा पनि, टुरिज्ममा पनि, जहाँ पनि। यहाँ अहिले नेपालको एउटा प्रब्लम के छ भने तपाईँले ब्युटिफुल ठाउँ पाउनुहुन्छ, तपाईँ त्यो ल्यान्डले नै तपाईँलाई डुबाइदिन्छ। त्यो ल्यान्ड त हामीले त्यो रिटच गर्नै बाँकी छ नि, ल्यान्ड तपाईँ अति मूल्य के, त्यहाँबाट कहिले प्रति नफल नआउने मूल्य भन्छ।
ल्यान्डले डुबाइदिन्छ भन्नाले ओके।
ल्यान्ड कोसँग छ, त्यो होल्ड गर्ने निश्चित मान्छेसँग छ, त्यो सामान्य मान्छेसँग छैन। त्यसले त्यहाँ बाटो पनि दिँदैन, त्यहाँ त्यो तपाईँलाई अर्निङ गर्ने माध्यम बनाउँछ। त्यहाँ ल्यान्ड त नेचरले दिएको हो नि, त्यो ल्यान्ड त त्यो तपाईँको इन्भेस्ट त सिँगै बाँकी छ। तपाईँले आधी पैसा ल्यान्डमा सिद्धियो भने त अनि कहाँबाट तपाईँले त्यसलाई डेभलप गर्नुहुन्छ? रिटर्न आउने भने त 10, 20, 30, 40 वर्ष लाग्छ। हाइड्रोकै केस हेर्नुहोस्, त्यो हाइड्रो खोला खोला त्यो भिर पखाला सबैलाई यति पैसा तिर्नुपर्छ त्यो हाइड्रो प्लान गर्ने मान्छेले। यिनीहरूले चाहिँ अब गलत मान्छे पस्या भएर उनीहरूले त्यसलाई फाइदा लिन्छन्, किनभने 2 लाखमा लिएको ल्यान्डलाई 10 लाखमा पास गरेर देखाएर 8 लाख आफ्नो खल्ती हालेर अल्टिमेटली त त्यो हाई कस्ट अपरेसन कस्ट पर्छ, बत्तीको पैसा महँगो हुन्छ, त्यो हामी सबैमा बढेन आउँछ, देशै कोल्याप्स हुने हो। सर्ट टर्ममा डेभलपरले खान्छन्, उनीहरूले पनि त्यस्तै होस् भन्छ, रङ डेभलपरभित्र छिरहेको छ। स्टेटले त्यसको सट्टा चाहिँ ल्यान्ड चाहिँ स्टेटले किनिदिन्छ, स्टेटकै नाउँमा बस्छ, अन्त स्टेटले त एउटा प्राइस राख्छ, नेगोसिएट गर्छ। हामी त काम गर्ने नै हो, तपाईँले गजबको ठाउँ पाउनुभयो, 10-20 जना भएर हामी खोल्छौँ, ल जमिन देऊ भनेर राज्यले किनिदियो भने मैले उहाँहरूलाई के भने देशभित्रकै मान्छेमा 6 खरब पैसा ब्याङ्कमा फ्रिज भएर बसेको छ, तपाईँ विदेशमा पैसा माग्नै पर्दैन, तर मलाई सुरक्षा छ, लगानी प्रतिफल आउँछ, फ्युचर छ भन्ने पार्नुहोस् न। हामी सबैले लाख 2 लाख मिलियन्स 10 मिलियन्स निकाल्ने त्यो देशभरि मान्छे छ भने पैसाको अभाव होइन। यहाँ चाहिँ तपाईँको त्यसलाई प्रोटेक्सनै छैन। भनेपछि अब विदेशी इन्भेस्टमेन्ट आयो भने को आउँछ? त्यो कसैको पैसा लिने लबिङ गर्ने मान्छेहरू आउँछ, त्यो रियल मान्छेहरू उसको आफ्नै फन्ड भएको मान्छेहरू आउँदैन। त्यसैले स्टेटले नै बुझाइ नै रङ छ। स्टेटले जबसम्म यो डेभलपमेन्टको फेजहरू उहाँहरूले बुझ्नुहुन्न, राइट मान्छेहरू ठिक ठाउँमा हुनुहुन्न। अहिले तपाईँले 3-4 वर्ष बस्छ भन्नु, 3-4 वर्ष नै बस्दैन। जस्तो सिओ प्रधान सचिवहरू भनेको त त्यो सचिवदेखि 5 इयर्स उमेर पनि छोडिदिउँ न, त्यो पोस्टमा बगेपछि चाहिँ उसले रङ नगरेसम्म 5 इयर्स ग्यारेन्टी होस् न। 6 महिना बाँकी भएलाई चाहिँ राज्यको सम्पत्ति उसलाई सचिव बनाउन दिने हो र उपहार दिने हो र 3 महिना बाँकी भएर चिफ पोस्ट दिने हो र त्यो पसिसकेपछि चाहिँ ऊ 62 भयो नि होस्, 65 भयो नि होस् न, कि क्वालिफाइडलाई दिनु पऱ्यो, फुल टर्म दिनु पऱ्यो। त्यो केही पनि गरिँदैन। धेरै मान्छेलाई स्टेटका चिजहरू बाँडेर मलाई फलानुले गरेर सचिव बनायो नि, फलानु नभए म यो हुँदैन थियो नि, म गृह बनेँ नि भनेपछि र स्टेटको तपाईँ हाम्रो रगत पसिनामा निश्चित मान्छेहरूले चाहिँ दानी बनिदिने, अनि हामी त्यसैलाई चाहिँ सक्सेस भनेर बस्यौँ। लास्टमा के भयो, हामी सबै फस्यौँ।